हेलो नमस्कार सबैजनालाई। आज हामी विराटनगर जान लागेको। यहाँ अहिले चाहिँ डोमेस्टिक यो उसमा चाहिँ आएर बसेका छौँ वेटिङ रुममा। यो 12:05 को फ्लाइट थियो, अनि 12:05 को फ्लाइट अब 11:15 बजीतिर एयरपोर्ट पुग्छ होला भनेर हामी चाहिँ बिस्तारै बिस्तारै अब आफ्नो बिहानको प्रिपरेसन गरिरहेको थियौँ। अनि 11:15 बजीतिर अब यो इनड्राइभ गर्नु पऱ्यो भनेर इनड्राइभ गर्दाखेरि त कुनै पनि ट्याक्सीले एक्सेप्ट गर्दैन है। दिमाग खराब गरेर बढाएर 1000, 1200, 1500सम्म गराउँदाखेरि पनि यो फेयर बढाएर कसैले पनि एक्सेप्ट गर्दैन। र 11:30 भयो। अनि फेरि हामी बाइकवालालाई चाहिँ गऱ्यौँ। उताबाट दिदी भिनाजु त गाडी लिएर आउँदै हुनुहुन्थ्यो आफ्नो प्राइभेट। अनि तर बाइकवालाहरू आइसकेको भएर अनि हामी बाइकमा गऱ्यौँ। बिचरा हाम्रो कार्पेन्टर घरमा काम गर्न आएको कार्पेन्टरले पनि ल्याएर छोडिदियो। अनि अरू दुईवटा चाहिँ इनड्राइभको बाइकहरू आएको थियो। हतार हतार गर्दै हामी चाहिँ लगभग 11:55, 11:50मा चाहिँ एकदम हतार हतार गर्दै एयरपोर्ट आइपुग्यौँ। अनि अब टिकट सिकट त्यहाँ चेकिङ गराएर अनि आफ्नो लगेजहरू पठाएर भित्र आएर बोर्डिङ पास भएर भित्र आउँदाखेरि लगभग 12 बजेको थियो। अब हामी त हतार आएको, अनि हतार हतार काउन्टरमा गयो। तपाईँहरूको प्लेन त डिले छ, 1 बजे मात्रै उठ्छ भन्छ। 1:36। 12:05मा भनेर चाहिँ टिकटमा हिजो टिकट लिएको, आज 2 बजे उडाउँदैछ। बिहान यो थाहा भएको भए त आरामसँग आइन्थ्यो नि, ट्याक्सी नभएर है दिमाग खराब। ल ल, बुद्ध एयर विराटनगर जाँदैछौँ। अब चाहिँ सिट हाम्रो चाहिँ 13D। लगभग कति घन्टा, 2 घन्टा डिले भयो है। अब चाहिँ गेट रेडी टु फ्लाई एकछिनमा।
हवाई उडान समस्याको कारणले।
अब चाहिँ हाम्रो अब get ready to fly to Biratnagar. अनि 12:05मा भनेको प्लेन चाहिँ अब 2 बजेर 4 मिनट जाँदा चाहिँ अब गेट रेडी टु फ्लाई हुँदैछ। अलमोस्ट 2 our late भइसक्यो। यस्तै छ काठमाडौँको। आज फेरि त्यो ट्याक्सी युनियन के के युनियनहरूको अचानक यो आन्दोलनले गर्दाखेरि दुःख पाइयो। काठमाडौँबाट अब विराटनगर, विराटनगरमा गर्मी होला। Let's see कतिको गर्मी छ। अब त्यहीँ गएर कुरा गरौँ ल। अब हाम्रो जम्मू छोडिसकेको छ। We are flying on the sky. View चाहिँ राम्रो आउँछ। अलिकति यो बाटोलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको बाटो बनायो भने भ्यू चाहिँ राम्रै वा 32 डिग्री सेन्टिग्रेड त भयङ्कर गर्मी छ त विराटनगरमा। हजुर, एसीबाट निस्केर तातो त्यो बाहिर। खै त आएन, म चाहिँ बिस्तारै जानु पऱ्यो, टोयलेट लागिरहेको छ। विराटनगरको एयरपोर्ट सर्ट भ्यू दिइहालौँ न त विराटनगर एयरपोर्टको। यस विराटनगर एयरपोर्ट यो चाहिँ पहिला बनेको होला, बनेको 202 फिट एलिभेसन। ल नयाँ टर्मिनल भवन चाहिँ बनाउँदै रहेछ यहाँ चाहिँ, राम्रै बनाउँदैछ, ठुलो पनि छ, भव्य किसिमको। यो त इन्टरनेसनल एयरपोर्ट भन्दा पनि ठुलो बन्दैछ त, राम्रो बन्दैछ रहेछ। तर विराटनगर ठुलो सिटी हो, अब बन्नु पर्ने थियो। गाडीहरू 1968मा बनेको रहेछ यो, राजा महेन्द्रले बनाएको हो, बनाइबक्सेको हो। अब विराटनगर टु धरान, अब चाहिँ महिन्द्रा बोलेरो महिन्द्रामा जाने तयारीमा छौँ। विराटनगरको गर्मी बल्ल खानु सुरु भयो, भयङ्कर गर्मी छ, गाडी यसरी तातेको छ।
भेट भयो जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो मोडैमा भन्छ होइन।
राम्रो छ
ल हाम्रो दाइको
हाम्रो भिडियो के अरे गीत गाउने पो।
हुन्छ, अब तपाईँहरू आउनु हो भने त म कति आउँछु आउँछु पुगिहाल्छ।
ल गाइदिनु गाइदिनु, ल ल ल ल गाइदिनु न, आधी बाटोमा भेट पर्छ। ल
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउन के छारा।
बढीमा आज
जस हाम्रो दाइ चाहिँ साह्रै रमाइलो हुनुहुँदो रहेछ।
रमाइलो। के नाम तपाईँको?
अबको
मेरो समुद्र राई हो भन्छ हो नि,
ए नामै समुद्र।
समुद्र त्यही त।
नामै समुद्र होइन।
अनि अबको चाहिँ हाम्रो यात्रा
म पनि जमानामा यस्तो यस्तो मैले एकपल्ट उस ल्याएको थिएँ कि
यो पनि एउटा गड ब्युटी हो नि,
हजुर
स्कुलको प्रोग्राम ल्याएको थिएँ,
सबैलाई कहाँ हुन्छ?
गड गिफ्ट हो।
मैले डान्स एसिस्ट गरेको थिएँ बबी मामासँग।
यस्तो चाहिँ गाउँमा गाउँथ्यो नि त हामीले गीत यस्तो खालको चुकेट चाहिँ
अनि त्यो फर्स्ट भएको थियो क्या त्यो स्कुल।
हजुर
के छ।
ए
सरलाई चाहिँ यहाँ
म अलिकति यहाँ एउटा इटरी बाटी पाएको छ त्यहाँ यसो।
ए हजुर, त्यहाँ ठिकै छ त्यो त। भन्नाले हामी जे एक्ज्याक्टली इटरीमै छौँ अहिले। हजुर
अहिले इटरी उपमहानगरपालिकै हो यो।
झुम्का होला।
ए हजुर, इटरी पनि पहिला त 20 वर्ष अगाडि आउँदा त त्यति थिएन।
थिएन थिएन थिएन।
हजुर,
अहिले त म त छक्क परेँ
मैले त्यो पहिला भ्लगमा हेरेको थिएँ अलिकति अगाडि, बेसरी ठुलो भएर रहेछ।
भिडियोहरूतिर भ्लगमा हेर्दा त म गाउँ साह्रो।
अब हजुरको शुभ नाम एकचोटि भन्नु।
मेरो विनोद खरेल हजुर।
विनोद खरेल। मेरो चाहिँ युवराज रिजाल।
ए
हजुर,
ल राम्रो छ, शुभ यात्रा।
ल thank you.
शुभयात्रा।
हस् हस्
हस्।
हजुर अगाडि
इटरी बजार, यो चाहिँ इटरी बजारको चोक, इटरी चोक आउनु लागेको छ। अब हामी चाहिँ धरानपट्टि जाँदैछौँ। गर्मी चाहिँ धरानमा अलिक कम होला विराटनगरमा भन्दा, होइन दाइ? हजुरलाई त थाहा होला।
हजुर, अलिक अलिक कम छ धर्म चाहिँ।
हजुर हजुर।
दिने बेला भन्दा अलिक राम्रो राम्रो काम गरेर पनि राम्रो गर्दैन भनेर भन्छ कि सबैले, त्यही भएर बाहिर निकालिदिने हो भन्ने शङ्का लाग्छ होइन।
अब होइन, अब त अब त्यो अब एउटा अब त्यो उहाँहरूको अलिकति सकेपछि अर्कोमा एप्लाई गर्नु भनेपछि नि अगाडिबाटै अर्कोमा गर्ने हो भने बहिनीले
हजुर, के गर्नुपर्छ अरे बहिनी?
अर्कोमा एप्लाई गर्ने, अर्को घरमा।
ए ओ हिजो पासपोर्ट लगेछ, म कता जान्छु भनेर दिएछ, पासपोर्ट चाहिँ दिएछ।
ए
अनि गएर त्यो एजेन्टले चाहिँ भनिरहेको छ अरे एप्लाई चाहिँ गरिराख्नु, यता गरिराख्नु भनेर चाहिँ भनेको।
मान्छे अघि 1000मा पाएको थिएँ होइन, तल तरासम्मको लिएर जान्छु भने त्यो दिँदै दिएन कि मलाई, बस कि बस भनेको कि त्यहाँको त्यो के अरे उ गर्ने मान्छेले आज किनभनेदेखि गाडी चलेको छैन, त्यो के अरे नागरिक बस छैन नि अहिले, ठुलो गाडी चलेको छैन नि आज त।
हजुर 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 हजुर
हजुर
त्यहाँदेखि उसले के गर्छ भने त्यहाँको उसलाई के त्यहाँको रुटको पालोमा उ गर्दै यता सेटिङ गर्दै पठाउँदैछ कि, त्यही भएर बसेको म।
हजुर
ल अघि नै आउँछ आउनु त, म बसेको बसेको त कति एक घन्टा त तलै बसिहालेँ अनि अघि नै गएको म।
हजुर
अनि त्यो तपाईँहरूसँग जोड्नु पर्ने थिएछ र म पनि बसेँ नि।
हजुर
त्यस्तो जोड्ने तपाईँले भन्नु जोड्ने थिएन, म पनि बसेन, आइहाल्थेँ अघि नै।
हजुर हो नि,
उसले आउनै दिएन मलाई, बस बस छाड्दै अर्को मान्छे लगेर जा, अर्को मान्छे लगेर जा भनेर अनि बसेको।
हाम्रो हातको कुरो होइन क्या यस्तो चिजहरू।
हजुर
को मान्छेसँग कहाँ भेट्ने भनेर त्यो भगवान्ले नै छिराइरहेको हुन्छ।
हो त नि, हो त, हजुर हजुर
सेकेन्डमा मान्छेको परिवर्तन हुन्छ।
हो त नि, हो त नि।
धरान उपमहानगरपालिकामा आइयो हाम्रो हर्क साम्पाङको नगरपालिका। अब हामी यहाँबाट बुद्ध चोक जान्छौँ। परिवर्तन धेरै भएर रहेछ 20 वर्ष अगाडि या आज 20 वर्ष पछाडिको ड्युरेसनमा त।
हजुर ठिकै छ।
तर कतिपय पुराना मान्छेहरू यहाँबाट छोडेर युके जानले पनि अलिकति आर्थिक रूपमा कमजोर भएको छ धरान पहिलाभन्दा।
हजुर हो नि, ब्रिटिसहरू सबै पुरा गयो नि, युके गइहालेँ, कोही कोही मात्रै सबै गयो नि।
हजुर, लाउरेहरू जति जो खर्च गर्थे पैसा उनीहरू युके गए।
हजुर हजुर धरान बनाएको चाहिँ लाउरे डङडङ बनाएको पहिला पहिला बाटो घाटोहरू
हजुर, को त? ए हो, ए
संस्था।
ए मयुर, ए ल मयुर सहकारी संस्था पनि देखियो हाम्रो माइला दाईहरूको। ल यो चाहिँ हाम्रो हर्क साम्पाङजीको घर रहेछ, सुम्नी माहाङ किराना पसल
सुनिमा
अनि यो बुद्ध चोकको उयो देखाउनु
भएको।
हजुर।
यो
यो चाहिँ बुद्ध चोकको यो चिन्डो हो। यो चाहिँ हजुर।
तर बुद्धको मूर्ति चाहिँ भन्नुपर्ने यहाँ, अर्को बनायो कि
अब यो
बाइक भएको छ अलिक अलिक यो मन्दिर
यहाँ चाहिँ हो, यहाँ हो।
हजुर बाजे बोजू नभएपछि त।
यत्रो यत्रो घर छ, मान्छे छैनन्। यो चाहिँ अब ससुराली भनौँ न, साइलो चाहिँ जेठानको घर हो यो। यहाँ अहिले उहाँहरू चाहिँ युके बस्नुहुन्छ।